We are really good friends. त्यही हो, मिल्ने साथी मात्र हामी।
मेरो त्यति इम्पोर्टेन्स हुँदैन अथवा मेरो ठाउँमा अरू जसले गर्दा पनि त्यो चाहिँ केही फरक पर्दैन भनी चाहिँ गर्दिनँ होइन। अब त्यही भएर अहिलेसम्म फिक्स भएको छ।
पछि फेरि के न्युज बन्यो म आफै छक्क परेँ। त्यसपछि अर्को बन्यो, अर्को बन्यो, but then I don't take it so seriously होइन। एन्ड बट then त्यसको उहाँ र मेरो बिचमा कहिले पनि थिएन। No, I'm single and focused on my work. We just really good friends के त्यो।
यस्तो हुन्छ, अब जिरै हो कि एक हिसाबले, किनभनेदेखि अब बिहे गर्ने भन्दाखेरि बिहे गर्ने भनेको त मैले मात्रै थपक्क बिहे गर्ने भन्ने त कुरो हुँदैन। मेरो फ्यामिली हुन्छ, caste हुन्छ, कल्चर हुन्छ, उसको फ्यामिली हुन्छ, उसको कास्ट कल्चर हुन्छ होइन।
Yeah,
अनि त्यो सबै चिज विचार गर्दाखेरि जिरो नै हो क्या, त्यो सम्भावना छैन।
क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज चैत्र 22 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र लभ स्टेसन, लभ स्टेसनको शीर्ष दुई कलाकारसँग रहेको छ। यति बेला चाहिँ फिल्मको डबिङ भइरहेको छ, डबिङ पनि अन्तिम चरणमा रहेको छ। डबिङ स्टुडियोमा नै छौँ हामी, त्यहीँ कुराकानी गर्दैछौँ। विशेष गरी तपाईँले नै एकदमै धेरै खोज्नु भएको जोडी हो यो चाहिँ। पर्सनली I think मलाई यति धेरै म्यासेज कहिले पनि आएको थिएन होला उहाँहरूको इन्टरभ्यू लिनु पऱ्यो भनेर। पछिल्लो टाइम प्रदीप खड्का र जसिता गुरुङ हुनुहुन्छ कुराकानी गर्नको लागि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome जसिताजी,
thank you, नमस्ते।
Welcome प्रदीपजी।
Thank you.
के छ, के हुँदैछ लभ स्टेसन? आज हामी डबिङमा छौँ होइन, लगभग सकिन लाग्यो। के छ तयारी लभ स्टेसनको?
लभ स्टेसन अब त्यही हाम्रो सेड्युल अनुसारले चैत 22मा रिलिज छ, त्यही अनुसारको सेड्युल अनुसारले गइरहेछ। अब सायद 1-2 दिनमा फुल सकिन्छ डबिङको पार्ट, अनि हामी प्रमोसनमा लाग्छौँ।
ठिक छ, फेरि प्रदीपजीको प्रमोसन भनिसकेपछि एकदम धमाकेदार हुन्छ होइन। प्रमोसनको लागि जो कोहीले पनि सिक्ने भनेको एउटा नाम हो प्रदीप खड्का होइन। के छ जसिताजीको सेकेन्ड फिल्मको एक्सपिरियन्स कस्तो भइरहेछ?
एक्सपिरियन्स वाइज एकदमै रमाइलो भइरहेछ होइन। I got to work with Ujjwal Ghimire sir, हाम्रो डिरेक्टर। सो एन्ड अभियसली उहाँसँग फेरि स्क्रिनमा on screen, so it's been great and movie राम्रो बनिरहेको छ। अहिले हामी डबिङमा छौँ, सकिन आँट्यो एक्चुली डबिङ। सो त्यही हो, रमाइलो।
दुवैजनालाई मेरो यो प्रश्नलाई के कारण छ होला त्यस्तो जसले गर्दा दर्शकहरूले यति धेरै अन्तर्वार्ता चाहनुहुन्छ तपाईँहरूको यो जोडीमा के छ खास?
अब सायद उसको त धेरै ग्याप भएर पनि होला, लिलीबिली पछाडि केही आएको छैन कन्टेन्ट, त्यो भएर पनि होला। अब मेरो पनि लगभग 4-5 महिना हुन लाग्यो केही कन्टेन्ट आएको छैन, त्यो भएर पनि हुन्छ। अब फेरि गीतहरू आयो, अब मेबी
त्यो हुनसक्छ, तर जोडी नै किन खोजिन्छ प्रदीप र जसिता नै भनेर? मैले मेरो अरू अन्तर्वार्तामा होस् अथवा पर्सनल इनबक्समा हो, अरू कसैको मैले त्यति बढी म्यासेज पाएको थिइनँ यो जोडीको इन्टरभ्यू लिनु पर्यो होला भनेर। जोडीमा चाहिँ के छ यो
त्यो इन्टरभ्यू लिनु पऱ्यो भनेर सोध्नु भएन, why किन चाहियो भनेर।
Why? Yeah, किन चाहियो? I don't know. Obviously, it's the chemistry I think on screen होइन। लिलीबिली एक्चुली मुभी एकदमै मन पराउनु भएको हो अनि युट्युबमा आएपछि नि एकदमै राम्रो रेस्पोन्स आएको थियो हाम्रो। त्यही भएर नै होला। अब अभियसली त्यो मुभी हेरेपछि उहाँहरूलाई हुन्छ नि कस्तो राम्रो जोडी भनेर देख्न पाऊँ भन्ने एउटा त्यो
पर्सनल जोडीको चाहिँ के छ Personal?
पर्सनल जोडी। A personal, we are really good friends. त्यही हो, मिल्ने साथी मात्र हामी।
प्रदीपजी एकदम मुस्काउनु भयो नि, we are really good friends भन्दा तपाईँको मनमा केही थियो बत्ती बलेको?
होइन यस्तो हो, अब होइन यस्तो हो कि अब इच टाइम एउटै आन्सर दिनु पऱ्यो होइन।
एक्ज्याक्टली।
अब सबैले सोध्नुहुन्छ, हिजो पनि सोध्नु भएको थियो, जसले पनि सोध्नुहुन्छ, लास्ट टाइम लिलीबिलीकै बेलामा पनि सोधे भएकै हो, सधैँ एउटै भनेको हो।
बेला पनि सोध्नु भएको थियो
अनि त्यसपछि सुन्नेले पनि एउटै सुनिरहेको हो। अनि
र पनि उहाँहरू पनि जोडी नै हो भन्नुहुन्छ सुन्ने दर्शक पनि।
होइन अन स्क्रिन उहाँहरूलाई मन परेको छ, लिलीबिली मन पराएको छ, अनि अडियन्सलाई त्यो मन पराउनु भनेको त हाम्रो लागि राम्रै हो। तर अब त्यही हो, एउटै आन्सर जस्तो लाग्ने कि एउटै आन्सर भन्यो भने भने जस्तो लाग्ने।
कि बरु एन्सरलाई नि यस बनाइदिउँ कि के हो त?
होइन अब त्यो सम्भावना चाहिँ कम छ। अब अहिले लभ स्टेसन हुन्जेलसम्म अब फेरि ठिकै छ, अब लभ स्टेसन पछाडि
छैन।
तपाईँको नाम पनि फिल्मको तपाईँलाई एल फाप्ने हो, लिलीबिली लभ स्टेसन
यस्तो भयो। प्रड्युसरको अब त्यो एउटा हुन्छ नि, अब ल उहाँलाई फाप्ने 5 अक्षर फाप्ने रे, लभ स्टेसन भनेर 5 फाप्ने, अनि त्यसपछि एउटा लिलीबिली के अब कास्ट लिएर अनि त्यसपछि गर्दै हुनुहुन्छ।
लभ
सायद उहाँको त्यो एउटा इच्छा होला, विश्वास होला।
ओके ठिक छ। उहाँको त काफिया फिल्मसँग दुईवटा फिल्म गर्नै पर्ने भन्ने कन्ट्र्याक्ट थियो र उहाँको सेकेन्ड फिल्म भयो। तपाईँ चाहिँ जसिताजीसँगै दोहोरिनुपर्छ भन्ने कन्ट्र्याक्ट थियो कि?
मेरो चाहिँ कन्डिसन के थियो भने अब लिलीबिली चलिसके पछाडि अब लिलीबिलीकै प्रड्युसरले चाहिँ अब म यति गर्छु यसरी गर्छु काम गरौँ भनिसके पछाडि फेरि कन्टिन्यू ब्याक टु ब्याक पनि होइन, बिचमा रोज गरेँ, अनि त्यसपछिबाट प्रेमगीत 3 को प्रिपरेसन रोज आएको थियो, अनि त्यसपछि प्रेमगीत 3 को प्रिपरेसन अझै टाइम लाग्ने भयो, अनि त्यसपछि फेरि लभ स्टेसनमा आएँ।
रोज पनि आयो है। ओके
त्यसरी अब ब्याक टु ब्याक अरू केही नगरेको पनि होइन।
ठिक छ। तपाईँको त तपाईँले गरेको फिल्मभन्दा गर्ने भनेका फिल्महरू धेरै छन् लाइनमा।
हजुर हजुर,
तपाईँ म कबड्डी 3 को कुरा के हो खासमा? एकदमै धेरै समाचार बनिरहेछ, त्यही भएर सोध्छु ल म।
यस्तो भयो।
सुरुमा रामबाबु दाईसँग भेट भएको बेला भन्ने फिल्मको लागि हो होइन। अब त्यो फिल्म कहिले बन्ने भन्ने फिक्स भएन। त्यस पछाडिबाट रामबाबु दाई कबड्डी 3को प्रोसेसिङमा लाग्नुभयो। अनि 3 बन्दै जाँदाखेरि अब सायद चिनजानले होला, भेट भएर होला, मलाई सुइटेबल हुने खालको क्यारेक्टर बिल्डअप भयो। अनि त्यसपछिबाट वान लाइन मात्र सोच कन्सेप्ट, अनि त्यसपछि मलाई भन्नुभयो। अनि त्यसपछि अब कबड्डी 3मा म फिट हुन्छु जस्तो लाग्छ भने why not भने। तर अब अहिलेसम्म मैले स्क्रिप्ट फाइनल सुने पनि छैन, भेटाए पनि छैन। अनि अझै पनि गर्ने नगर्ने फिक्स भएको छैन। अब त्यो त मलाई त फर्स्ट अफ अल त्यो स्टोरी चित्त बुझे पछाडि अनि म हुनैपर्छ भन्ने एउटा रिजन देखेँ भनेदेखि म गर्छु होइन। होइन त्यसमा चाहिँ अब मेरो त्यति इम्पोर्टेन्स हुँदैन अथवा मेरो ठाउँमा अरू जसले गर्दा पनि त्यो चाहिँ केही फरक पर्दैन भनी चाहिँ गर्दिनँ होइन। अब त्यही भएर अहिलेसम्म फिक्स भएको छैन। उहाँले पनि मलाई फागुनको 20-22तिर स्टोरी सुनाउँछु भन्नुभएको छ।
We hope so हुन्छ होला होइन सफल फिल्मको सिक्वल। तपाईँको पनि चर्चा छ I'm 21को, यति धेरै समाचार बन्ने झन् I'm 21लाई लिएर त तपाईँको त कबड्डी 3 भर्खर बन्न थाल्दैछ, उहाँको I'm 21को त यति धेरै समाचारहरू आए।
हजुर हजुर, होइन, म्यामसँग भेट पनि भएको थियो हाम्रो होइन, लास्ट टाइम आउनु बेलामा भेट भएको थियो र कुरा हुँदैछ अहिले पनि होइन।
के छ I'm 21 रेनेसाजीको फिल्म?
उहाँहरूको स्क्रिप्टमा they are working on the script, so script ready भएपछि सुनेपछि अभियसली हुन्छ नि गर्छु, राम्रो लाग्यो नि स्क्रिप्ट गरेर, त्यही हो।
चान्स कति पर्सेन्ट छ?
अब चान्स भन्दा पनि अब त्यो होइन नि स्क्रिप्ट मन पऱ्यो गर्छु अभियसली होइन। होइन, I would love, I really wanna work with Renesha ma'am कि I think she is one of the most inspiring person in the movie industry र उहाँको इन्टरभ्यू पनि हेरेको मैले होइन। अनि म्यामले एकदमै राम्रो अभियसली फर्स्ट टाइम हुन्छ नि डिरेक्सन गर्नुभएको, तर एकदमै राम्रो गर्नुभएको थियो त्यो र
कलाकारको काम कस्तो लाग्यो त्यो फिल्ममा?
राम्रो थियो। अफकोर्स स्याम त she's amazing, no doubt, so she was really good. धीरजको नि एकदमै राम्रो थियो, शाहरुखको मलाई एकदमै राम्रो लाग्यो, सो त्यही हो। अनि अरूहरूको त झन् it was good, so राम्रो थियो।
ठिक छ, it is good होइन, ठिक छ। यो चाहिँ फिल्म सम्बन्धी आएको कुरा मैले सोधिहालेँ, क्लियर गरिहालेँ। युकेमा मान्छेहरू के खान्छन्?
Obviously, I know what he's gonna say next के युकेमा क्या
किन यति राम्रा हुन्छन् युके बसेर आएका मान्छेहरू? जति पनि आउनु पनि युकेबाट आउनुभएको अरू पनि एक्ट्रेसहरू हुनुहुन्छ, एकदमै क्लिन होइन, छुँदा पनि दाग लाग्छ कि जस्तो। अझ ड्रेसअप हेर्नु पुरै लभै लभ छ, लुगैभरि लभ छ।
लभ स्टेसन चैत्र 22 गते, त्यही भएर होइन।
त्यो त भयो, के खान्छन् मान्छेहरू भन्नुहोस् त?
म त अब I don't know about others होइन, I am big time foodie, so
त्यो थाहा छ, मोमोको केस अगाडि एकदम दर्शकहरूले नोटिस गर्नुभएको छ।
oh
कुनमा? यसको कुसकुसको मोमो। ए अँ
so त्यही हो, स्कुलको मोमो खाएर हो म।
म होइन त, म त्यही ठाउँको मान्छे, म किन भइन त?
अब युकेको डिफ्रेन्ट हुन्छ, इलामको डिफ्रेन्ट हुन्छ अफकोर्स
युकेमा नि कुसकुसको मोमो, ए सरी इस्कुसको मोमो।
पाइन्छ, त्यो भएर त्यही खाएर हो म यस्तो भएको I think.
ठिक छ। प्रदीपजी तपाईँ के खाएर हो? यसो अलि टिप्स दिनुहोस्, हामीतिर पनि सरोस् केही।
होइन, म त खै थाहा छैन है, Vegetarian veg मान्छे, त्यति धेरै अप्सन पनि हुँदैन, खाए पनि नखाए पनि त्यही हो।
Veggie boy.
बन्दाकोपी मोमोमा पनि बन्दाकोपी, तरकारीमा पनि बन्दाकोपी, चियामा पनि बन्दाकोपी, त्यही हो।
भेज भएका मान्छेहरू जो भेज हुन्छ नि पोजिटिभ बढी हुन्छन् रे हो? तपाईँलाई होइन, यो जसिताजीलाई सोध्छु म, उहाँ कतिको पोजिटिभ पाउनुहुन्छ? भेज मान्छेहरूमा अलिक पोजिटिभ भाइब्स हुन्छ अरे।
उहाँलाई अलि धेरै अलि टाइम भयो नि त, अलि लिलिबिलीबाट काम गरेको भएर I obviously अहिले चिनिरहेको छु उहाँलाई होइन। He is very positive, त्यो हुन्छ नि। I think हुन त हामी अब we are in the यस्तो इन्डस्ट्रीमा छौँ होइन, त्यो न्युजहरू आइरहेको हुन्छ, नेगेटिभिटी धेरै पनि हुन्छ भनौँ न।
प्रदीपजीको त बढी नै पनि आउँछ।
So he doesn't take things seriously के, एकदमै काम रिल्याक्स्ड, खासै फरक पनि पर्दैन उहाँलाई होइन, always positive and encouraging. So उहाँको मलाई एक्चुली सबभन्दा मनपर्ने कुरा नै हो त्यही हो मलाई उहाँको।
भेज मान्छेहरू हरेक पोजिटिभ हुन्छन् होला किन होइन, त्यो लाग्यो मलाई होइन। तपाईँहरूको पछिल्लो समय चाहिँ तपाईँहरूको ट्रेलर सेयर र कमेन्टले एकदमै बढी समाचार बन्यो होइन। हामी दाजुभाइ भयौँ भनेर आयो, केही समय हामी प्रतिस्पर्धी थियौँ भन्ने समाचार बन्थे, अहिले दाजुभाइ बन्यौँ भनेर आयो, दुवैजना भेज हुनुहुन्छ, दुवैजना पोजिटिभ हुनुहुन्छ। के छ अझ तपाईँलाई सँग फिल्म गर्ने पनि कहाँ बताउनु भएको थियो अरे, कति धेरै समाचार आयो हेर्नु तपाईँकै बारेमा यहीँ मलाई कति धेरै समाचार रहेछ।
हो नि। यस्तो हो, अब कसरी ट्रेलरबाट, ट्रेलर चाहिँ मैले चाहिँ ट्रेलर सेयर अभियसली अब त्यो राम्रो लागेको चिजहरू सेयर, मैले हिजो पनि के सेयर गरेको छु, हिजो कि अस्ति अहिले ठ्याक्कै बिर्सेँ मैले होइन, तर के चिज मैले सेयर गरेको छु, पिङ्काथन भन्ने एउटा म्याराथन हुँदैछ, यस्तो राम्रो चिजहरू चाहिँ अझै मेसेज सर्कुलेट हुन्छ भनेदेखि why not भनेर अगाडि पनि गर्न चाहन्थेँ, तर म त्यति एक्टिभ छैन क्या होइन, न म फेसबुक चलाउँछु न इन्स्टा चलाउँछु।
ट्रेलरबाट आउँ हामी।
इन्स्टामा हेर्नु भने महिना दिनमा एउटा पोस्ट होला होइन, अनि म चलाउँदै चलाउँदिनँ, अनि अब चाहिँ चलाउनु पर्ला कि भनेर सोचेर यसो दुई चारवटा पोस्ट गर्न सुरु गरेको, त्यति हो। अनि त्यही हो, अब ब्रेकअप पनि सेम डेट रिलिज थियो होइन, अनि ब्रेकअपको अगाडि ट्रेलर आयो, अनि मैले ब्रेकअप गरिसके पछाडि सेम डेट रिलिज हुने फिल्मको पनि मैले गर्नुपर्छ, किनभने फेरि अलिकति बायस पनि देखिएला, अब एउटा इनिसिएसन गरिसके पछाडि why not भनेर गरेको। त्यस्तो कुनै पनि अब एउटा यसो हेर्दाखेरि अब जस्तै विदेश जाँदाखेरि नेपाली नेपाली दाजुभाइ फिल हुन्छ, त्यस्तै नेपालभित्र बस्दाखेरि मदन कि रिजाल, अब रिजाल भेट्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन, अब तपाईँ मेरै पर्ने हो कि जस्तो हुन्छ नि त।
हामी दाजुभाइ नै बन्यौँ भनेर लेख्नुभयो रिजाल,
सेम वे अब खड्का भनिसके पछाडि म पनि बिङ अ खड्का अब दाजुभाइ टाइपको फिल हुन्छ नि त, अनि त्यसैलाई मैले यसो मिलाएर
सँगै फिल्म गर्ने इनिसिएसनको कुरा
फिल्म गर्नु पर्ला जस्तो त लागिरहेछ होइन, किनभनेदेखि गर्दाखेरि एउटा अर्कै एउटा इन्ट्रेस्टिङ चिज हुन्छ जस्तो लागिरहेछ। अनि कहिले कहिले यसो कहिले कहिले स्क्रिप्टहरू आउँदाखेरि नि दुईवटा क्यारेक्टर चाहिनेमा चाहिँ यो चाहिँ ठिक हुन्छ कि भन्ने जस्तो पनि लाग्छ। अनि अब गर्दाखेरि अब त्यो चिज स्क्रिप्ट मात्र मन परेर पनि भएन, सबै फ्याक्टरहरू मिल्न पऱ्यो। अनि त्यही बेला मैले एउटा ठाउँमा भनेको थिएँ, अब दुवैजनालाई पे गरेर फिल्म बनाउँदाखेरि नसकिएला, त्यही भएर सर्टेन 20-25%, 20-25% दुईजना सेयरमा बसेर अनि प्रड्युसरले इन्भेस्ट गरेर हाम्रो तर्फबाट पनि फुल इन्भेस्ट टाइम सबै चिज इन्भेस्ट गरेर गऱ्यो भने फिजिबल होला भनेर जस्तो मलाई लागेको मात्रै भनेको मैले।
ठिक छ होइन? फेरि दुवैजनाले अर्को कोही प्रड्युसर आएर पेमेन्ट गर्नु पऱ्यो भने त 1 करोड दुईजनालाई जान्छ तपाईँहरूको अहिलेको रेट हेर्दाखेरि होइन। त्यही भएर त्यो फिल्म बन्न त गाह्रो छ होइन। तपाईँ कसरी हेर्नुहुन्छ प्रदीपजी बाहेक अरू एक्टरहरूलाई?
I think Pradeep बाहेक, what do you mean?
प्रदीपजीको त कुरा भइरहेछ नि त तपाईँसँग, तपाईँ उहाँसँगै काम गरिरहनु भएको छ, अरू एक्टरहरूलाई?
हजुर हजुर। No, I think everyone, अहिले भन्दा पनि all the actors होइन, they are obviously working for themselves. They are all hard working, देखिन्छ कि। अनि एज एन आर्टिस्ट मलाई पनि थाहा छ अफकोर्स मेहनत हुन्छ भनेर र yeah, everyone is doing great. So राम्रो गरिरहनु भयो सबैजनाले, त्यही हो, त्यसरी हेरिन्छु म।
अब प्रदीपजी बाहेक को होला तपाईँलाई पर्फेक्ट पेयर?
त्यो पर्फेक्ट पेयर
स्टोरीको डिमान्ड होइन, आफूले हेर्दाखेरि।
अब I don't know, त्यति त्यसरी सोच्दिनँ कि। अब कस्तो हुन्छ भने हामी एउटा आर्टिस्ट भइसकेपछि we don't even get to think के म कोसँग काम गर्न मन छ मलाई।
एनीबडी इन्ट्रेस्टेड टु वर्क, कोहीसँग काम गर्ने इन्ट्रेस्ट?
लाइक मलाई कोसँग अब लिस्ट लास्ट टाइम पनि थिएन, मैले लिस्ट दिन्छु भने हजुरले
तपाईँलाई तपाईँ धेरै आउँछ फेरि लिस्ट, त्यो अझै छनौट भएको छैन, एउटा दुइटा तपाईँको लामो लिस्ट आउँछ,
छ बचेन, मेरो त आउँछ लिस्ट, अझै लामो छ अझै, त्यति हात मात्रै भनेको मैले। सो it will just हुन्छ नि लामो छ, सो मिल्दैन।
मिल्दैन। ठिक छ, प्रदीपजीसँग कन्टिन्यू भइरहेछ, हामीलाई चाहिँ त्यो खुसी लागिरहेछ होइन।
सो एकजना छैन त्यस्तो चाहिँ।
तपाईँको लास्ट टाइम बनेको गसिपहरू कतिको पढ्नुभयो समाचारहरू?
मैले
आफ्नै बारेमा तपाईँको प्रेम प्रसङ्ग एकदमै छायो एकलट मिडियामा, प्रदीपजीलाई थाहा रहेछ, तपाईँलाई थाहा भएन?
न त ए
एक्सवाला।
एक्सवाला
ओ पूर्व, ओके, या I स त्यो चाहिँ के पनि होइन भन्न चाहन्छु।
पूर्व प्रेमी के भन्नु छ?
ओ गड, होइन, कस्तो हुन्छ भने न्युजहरू देखिरहेको हुन्छ होइन, तर अब हामी एउटा आर्टिस्ट भएपछि we need to follow, त्यही त एकदमै एक, तर it's not true के।
Jasita त्यही सोमा थिइन्, उहाँ त्यो सोमा होस्ट हुनुहुन्थ्यो, पहिल्यैबाट लभ थियो।
फेरि कस्तो भन्नाले धीरजलाई उहाँलाई मैले होइन एकचोटि के अरे यो इन्टु मिन्टुको प्रिमियरमा लन्डनमा हुनुभन्दा अगाडि एकचोटि मात्रै भेट भएको त्यो, which is right in UK dance अफमा भेट भएको, तर he was judging, he wasn't hosting त्यो फर्स्ट।
ओके,
अनि उहाँसँग बोलेको पनि थिएन, चिन्दै पनि चिन्थेन कि। अनि त्यसरी अब न्युज आयो होइन, अनि त्यसपछि अब भेट भयो फेरि अब इन्टु मिन्टुमा म त रेनेसा म्यामले इन्भाइट गर्नुभएको थियो। अब यस्तो फेरि उहाँ हुन्छ नि म्यामले बोलायो भनेर गएको भन्दा पनि it's like artist भइसकेपछि मात्र होइन, एउटा नेपाली एउटा अडियन्स भयो हेर्न त मन लाग्छ नि त, अनि we need to support Nepali मुभीहरू के। अनि त्यसको उसले गर्दा नि गएको हो म होइन। पछि फेरि के न्युज बन्यो म आफै छक्क परेँ, त्यसपछि अर्को बन्यो अर्को बन्यो, but then I don't take it so seriously होइन। अनि बट then त्यसको उहाँ र मेरो बिचमा कहिले पनि थिएन, सो त्यो it's all फेक.
प्रदीपजीको मनमा खुसी आयो जस्तो छ बढी, एकदम एक्साइटेड भएर सुनिरहनु भएको छ
होइन, म त त्यतिखेर म त्यो न्युज आउँदाखेरि त यसो एक दुई दिन खुसी भयो, अब चाहिँ न्युज उतातिर सिफ्ट भयो, अब मेरो नामबाट चाहिँ चेन्ज भएर अर्को टपिक बन्न लाग्यो भनेर त फेरि त्यतापट्टि कम बनेर फेरि फिल्मको रिलिज भयो, फेरि यतातिर बन्न थाल्यो।
होइन होइन नि त, I mean होइन नि त भन्दा पनि थिएन कि कहिले पनि बिचरा लाइक हुन्छ नि बिचरा भन्नाले बिचरा हामी बिचरा भन्न खोजेको है, म उहाँ भन्न खोजेको, because obviously he is probably shocked as well.
बिचरा।
अब म त अब पुरा त्यस्तो भयो कि लाइक हँ कसरी आयो यस्तो हुन्छ नि, किन एकदमै आउट अफ नोवेयर हो नि त। तर त्यही हो, छैन त्यस्तो केही पनि थिएन पहिला पहिला कहिले।
थिएन।
हजुर।
अहिले छ कि छैन कि यो भ्यालेन्टाइन पनि लुगामा मात्रै, यो लुगामा मात्रै लभ लाएर हिँड्थ्यो र?
सिङ्गल प्लिज होइन, भ्यालेन्टाइन्स डेमा त अब हाम्रो सङ रिलिज थियो होइन, अब पुरा वर्क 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 हुन्थ्यो, तर no, I'm single and focused on my work, so त्यही हो।
प्रदीपजीको पनि प्रेमबारे त्यति धेरै कुरा आउँदैन नि, किन?
मेरो अब खै त्यतातिर नलागेर हो कि होइन, अब काममै फोकस भइरहेको हुन्छ प्रायः होइन। एउटा फिल्ममा अब कहिले के सुटिङ कहिले के परिरहेको हुन्छ, सो त्यही भएर होला।
अस्ट्रेलियनवालाको खबर के छ? मलाई सधैँ याद आउँछ।
अस्ट्रेलियावाला ठिकै होला, अब के हुनु होइन।
ओके,
उहाँले अहिले हेरेर के गर्नुहुन्छ होला? प्लिज तपाईँ हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला मलाई।
तपाईँ हेरिराख्नुपर्छ नि, तपाईँ नै मेरो फर्स्ट, तपाईँ नै मेरो लास्ट हो। Thank you.
Last होइन, लास्ट होइन,
लास्ट हो
जिन्दगीभर एक्लै।
ए होइन भनेको अहिलेसम्म, अब नयाँ बनाएको छैन नि त, लास्ट वान भनेको
अहिले कहिले जहिलेसम्म बन्दैन तहिलेसम्म।
जहिलेसम्म बन्दैन तहिलेसम्मको लास्ट हो।
कोही थियो तपाईँको फर्स्ट अहिलेसम्मको लागि लास्ट उहाँको जस्तो?
थियो कुनै टाइममा थियो, तर त्यस्तो के पनि अहिले त सिङ्गल।
दुवैजना सिङ्गल। दर्शकहरू पनि चाहनुहुन्छ, हामी पनि चाहन्छौँ, म चाहन्छु पर्सनली, हामी भन्दिनँ म।
You just kidding. होइन, जोक के होला फेरि, होइन, we just good friends के।
के चान्स छैन भनेको के?
चान्स भन्दा पनि अब कस्तो, can you answer please?
Pradeep एकदम ध्यान दिए।
Thank you.
होइन, म चाहिँ अब खै के भन्ने के भन्ने, म त अब चान्स पनि छैन, चान्सै छैन, किनभनेदेखि
पुरै जिरो हो।
जिरो हो।
होइन, त्यस्तो अब फ्रेन्ड जोन
किनभने अब यस्तो हो क्या,
होइन, त्यस्तो जिरो पनि राख्नु हुँदैन अरे उहाँले भन्दै हुनुहुन्छ।
होइन, we just really good friends के त्यो
यस्तो हुन्छ, अब जिरै हो कि एक हिसाबले, किनभनेदेखि अब यस्तो हो होइन,
भयो। तपाईँ जे पनि बोल्नु भयो।
होइन अब कुनै रिलेसनसिपमा हुँदाखेरि त बिहे गर्ने हिसाबले सोच्न पर्यो होइन। अब बिहे गर्ने भनेको त्यही त म भन्दैछु, बिहे गर्ने भन्दाखेरि बिहे गर्ने भनेको त मैले मात्रै थपक्क बिहे गर्ने भन्ने त कुरो हुँदैन।
किन बिहे गर्नु हुँदैन र उहाँसँग?
मेरो फ्यामिली हुन्छ, कास्ट हुन्छ, कल्चर हुन्छ, उसको फ्यामिली हुन्छ, उसको कास्ट कल्चर हुन्छ होइन।
या
अनि त्यो सबै चिज विचार गर्दाखेरि जिरो नै हो क्या, त्यो सम्भावना छैन। She is doing good in her work. म अब अझै 8-10 वर्ष बिहे गर्दिनँ, ऊ अब 2-3 वर्षमा बिहे गर्नुपर्ने हुन्छ होला, किनभने केटी मान्छे 24-25 वर्षमा बिहे भइहाल्छ होइन, एज मिल्दैन, अनेक चिज हुँदैन होइन।
के सोच्छ के?
सो मेरो जागिर चाहिँ यस्तो टाइपको थिएन भने मैले 5-6 वर्षमा बिहे गर्थेँ होला, तर अब भनेको 5-6 वर्षमा अरू कुनै प्रोफेसनमा थिएँ भने होइन, अब जस्तै बिङ अ एक्टर, अनि त्यसपछि अब अहिले नै म चाहिँ अलि भर्खर अब करियरमै फोकस छु, अब म त्यतातिर सोचिसकेको छुइनँ भने नि, फ्यामिली ब्याकग्राउन्ड हुन्छ, पर्सनल इन्ट्रेस्टको विषय हुन्छ, त्यो हिसाबले पनि
5-6 वर्षमा कुनै हिसाबले तपाईँ पर्नु भएन जसिताजी।
Not from my side as well, I guess. Just kidding.
मेरो त केहीमा प्रब्लम हुँदैन, तपाईँको मात्रै हो के भन्नुहोस्, मेरो केहीमा प्रब्लम हुँदैन।
हो नि। म भरे यसो सम्झाइदिन्छु अरू, Madan is a very good guy भन्यो।
होइन, तर त्यही हो, just good friends.
तपाईँको 2-3 वर्षमा बिहा हुन्छ र उहाँले भन्दै सक्नु।
नर्मली केटी मान्छेको 2-3 वर्षमा बिहे भइहाल्छ, अहिले कति भयो एजको नि 24-25मा भइहाल्छ नि।
कहाँ हुन्छ होइन, त्यस्तो चाहिँ होइन है। अहिले I'm obviously 20, म फेरि के एज भन्न आँटेको होइन, त्यस्तो होइन। I mean, whenever you ready, when you find the right person,
किनभने हाम्रोमा 30+ पछि बिहे भएका कति इक्जाम्पलहरू छन्, तपाईँ किन 24मै अड्किरहनु भएको छ?
when you find the right person, you get to married क्या, त्यही हो।
मैले भनेको टेन्टेटिभ त्यहीबाट सुरु हुन थाल्छ भन्न खोजेँ।
मेरो, म फेरि किन इक्जाम्पल दिउँ, मेरो सिस्टर मेरो यस्तो होइन, तर whenever you find the right person, it's okay to get married त्यतिखेर नै।
ठिक छ, कति धेरै हाम्रो कुराहरू कता कता गइसक्यो है। अब फोकस on love station,
के हो नि, can we focus on Love
या
म आउँदैछु।
Station, please? Thank you.
लभकै कुरा भइरहेछ नि त यहाँ, स्टेसनमा हामी उत्रिन मात्रै बाँकी हो, लभको कुरा भइसक्यो होइन।
Love लगाइरहेको छु म, yeah.
So अब ओभरअल लभ स्टेसन फिल्म चाहिँ कस्तो, झट्ट नाम सुन्दा लभ स्टोरी सुनिएला, तर सरप्राइज छ होला भित्र केही, कस्तो जनरा के हो खासमा फिल्म चाहिँ?
फिल्म चाहिँ based on lost and found हुन्छ नि, जस्तै तपाईँले इन्डियन होइन, त्यसपछि हलिउड बलिउडको फिल्महरूमा देखिरहनु भयो होला लस्ट एन्ड फाउन्ड, कोही नजिकको मान्छेलाई खोज्ने एउटा प्रयास हुन्छ, त्यस्तै मेरो पनि एउटा सर्च हो। अनि लभ स्टेसन पर्टिकुलरली भन्नुपर्दाखेरि चाहिँ एउटा ठाउँको एउटा पब जहाँ चाहिँ म एज अ सिङ्गर, जहाँ म एज अ ब्यान्ड पर्फर्म गरेर आउँछु, त्यो ठाउँको रेस्टुरेन्टको नाम चाहिँ, त्यो पब लन्चको नाम चाहिँ लभ स्टेसन हो होइन। अनि बाँकी रह्यो फिल्ममा कतिको लभ छ भन्ने कुरा, यो फिल्म चाहिँ आमा र छोरीको लभमा बेस्ड फिल्म हो, जहाँ चाहिँ मेरो क्यारेक्टरले चाहिँ इम्प्याक्ट पार्छ।
भनेपछि मेन फोकस चाहिँ उहाँ र उहाँको आमा हो भन्दा हुन्छ।
हजुर, अनि आमा र छोरीलाई चाहिँ मैले टेन्सन दिन्छु क्या,
Yes. होइन, त्यही हो, फ्यामिली ड्रामा, सबै फ्यामिली।
त्यस्तै फ्यामिली ओभरअल सब फ्यामिलीले हेर्ने ड्रामा।
यति ह्यान्डसम मान्छेले टेन्सन दिए त ठिकै छ।
Just kidding.
ए
उज्जवलजी अनि के भयो, के थियो बिचमा
ठिकै छ,
होइन होइन होइन
मैले
कपाल मिलाउनु हो थियो कि।
होइन, आँखाबाट यस्तो चेन्ज।
ठिक छ, हिरोहरूलाई आउँछ स्टाइल पार्न, हामीलाई केही आउँदैन होइन।
Of course.
सो उज्जवलजीसँग जो भेटरान डिरेक्टर हुनुहुन्छ होइन नेपाली फिल्म इन्डस्ट्रीको, ओभरअल काम एक्सपिरियन्स कस्तो भयो? किनभने तपाईँहरूले भर्खरको डिरेक्टरहरू जो युथ डिरेक्टरहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्नुभएको छ प्रायः फिल्मसहरूमा होइन, उज्जवलजीसँग कामको एक्सपिरियन्स कस्तो रह्यो?
First of all Ujjwal sir as a director हामीसँग एसोसिएट हुनको रिजन पनि के हो भने उहाँको एक्सपिरियन्स नै हो होइन। जुन स्टोरी छ, जुन कन्टेन्ट छ, जसमा आमा र छोरीको लभ बोन्डिङको कुरा भनेको छौँ नि होइन, त्यो तपाईँ हामी जस्तो यङ डिरेक्टर जसको बिहे भएको छैन, जसको बच्चा बच्ची छैन, उनीहरूले सायद रिलेट गर्न सक्दैन जस्तो लाग्छ। किनभने बच्चा बच्चीप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा त जसको छ उसलाई मात्र थाहा हुन्छ नि होइन। त्यही भएर यङ डिरेक्टर्सहरूले अलिकति teenage love story, youth love story बनाउन सक्नु होला, तर फ्यामिली ड्रामा जहाँ चाहिँ आमा छोरा छोरी बुवाको इन्टर रिलेसनसिप छ होइन, अनि त्यसपछि एउटा बच्चा गुमाउँदाखेरिको पीडा के हुन्छ त्यो चिजहरू उहाँले मात्रै बुझ्न सक्नुहुन्छ होला जस्तो हामीलाई पनि लाग्यो। कन्टेन्ट स्टोरी पनि उहाँकै हो होइन। अनि त्यसपछि त्यसरी एसोसिएट हुन गयो र जुन हाम्रो सोच थियो त्यही अनुरूप एउटा परिपक्व हुन्छ नि एक्सपिरियन्स्ड मान्छेको डिरेक्सन को एउटा फिल, एउटा चेन्ज पनि फिल भयो।
तपाईँको एक्सपिरियन्स के रह्यो?
Actually, I was really looking forward to work with him कि त्यो, किनभने उहाँलाई मैले फर्स्ट टाइम हेर्ने बेला मलाई याद छ हुन्छ नि, आई के अरे सुनेको थिएँ पनि हुन्छ नि एकदम स्ट्रिक्ट हुनुहुन्छ भनेर, but then I was really conscious कि लाइक मैले कस्तो गर्छु होला, उहाँले जसरी भिजन लिनुभएको छ आफ्नो आर्टिस्टमा होइन, will I be able to live up to it अनि एउटा क्वेसन मार्क थियो कि मेरो माथि। But then that's the thing, shooting गरेपछि अनि अहिले डबिङसम्म पनि he's been very helpful. मैले यति धेरै सिकेको छु होइन, I have got to learn so much के, त्यही भएर I will always be grateful with him and hopefully उहाँसँग फेरि काम गर्न पाउँछु होला होइन, that be the best thing. त त्यही हो, it's been a great experience उहाँले जसरी मलाई इन्करेज गर्नुभएको छ, त्यही हो।
ओके, अब त्यो चाहिँ फिल्म कस्तो बनेको छ चैत 22 गते थाहा हुन्छ होइन। प्रदीपजीको लागि एउटा फेरि फिल्मकै क्वेसन चाहिँ एकदमै ठुलो क्वेसन मार्क छ, यो चाहिँ किन भइरहेको छैन भनेर दिपेन्द्र सरकार, धेरैजनाको चासो छ यो विषयमा।
ए अब दिपेन सरकार हामीले जुन बेला प्रोसेस सुरु गरेको थियौँ त्यतिखेरै हामी चाहिँ अर्को वर्षसम्ममा गर्ने हिसाबले मेन्टल प्रिपेयर थियौँ, तर अनाउन्समेन्टको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ टाइटल दर्ता गर्नेमा प्रब्लम आयो क्या। प्रब्लम इन the sense ठ्याक्कै त्यही नाममा त्यही स्टोरी बनाउन चाहिँ अलिकति गाह्रो होला कि भन्ने चाहिँ विकास बोर्डको ऊ आए पछाडि अनि त्यो कम्पनीको अद्यावधिकहरू के के चाहिने पेपरहरू के के पुगेको थिएन। अनि त्यो लाग्दा लाग्दै त्यस पछाडि म लिलिबिलीपट्टि गएँ, अनि यतापट्टि सन्ताहरू पनि बाहिर सोतिर लाग्नुभयो, अनि बिचमा डिस्कन्टिन्यू भइरहेको थियो। अनि फर्केर आए पछाडि म लिलिबिली सके पछाडि अब के गर्ने, प्रेमगीत 3 गर्ने कि अर्को गर्ने कि, हाम्रो अर्को एउटा कन्सेप्ट पनि थियो, मामु नभएर मेरो मामु नगरिकन हामीले अर्को एउटा कमेडी कन्सेप्ट थियो क्या, म र अरू धेरै कमेडियन आर्टिस्टहरू भएको त्यो गर्ने कि भनेर कन्फ्युजन स्टेटमा थियौँ। अनि त्यसपछि के भयो थियो, के भइसकेको थियो, दिपेन सरकार गराउनलाई धेरै पैसा लाग्ने, अनि त्योभन्दा अगाडि हामी अर्को फिल्म बनाऊँ भन्ने भएको थियो। अनि म फेरि रोजमा लागेँ, अनि फेरि दाइ मेरी मामुपट्टि लाग्नुभयो। त्यसरी अब सबैको सेड्युल मिल्न पर्ने, अनि अब मामु पछाडि सन्तोष दाइ प्रेमगीत 3 नै गरौँ भन्नेपट्टि लाग्नुभयो, म पनि रोज र लभ स्टेसन लिलिबिली पछाडि अब एकचोटि फेरि प्रेमगीत 3मै गरौँ भन्नेमा मेन्टालिटी त्यस्तो भयो। अब मोस्ट प्रोबेबली प्रेमगीत 3 पछाडिको वर्कआउट चाहिँ अब दिपेन सरकारको गर्नुपर्छ होला।
त्यो त सन्तोषजीहरूले गर्नु होला, तपाईँको त अझै कति धेरै फिल्म छन् त यो बिचमा।
ए
तपाईँ चाहिँ
होइन, मेरो यस्तो हुन्छ, जति पनि हल्ला आएको छ नि त्यो सबै फिल्म त मैले गर्दिनँ,
तपाईँको हेमराजीसँगको एउटा छ त्यो कन्फर्म हो, त्यस पछाडि अर्को एउटा फिल्म त्यो प्रेमगीत 3 त छँदैछ त्यो होइन, त्यस पछाडि बेला कता अबेला भयो थाहा छैन त्यो होइन, कबड्डी 3 तपाईँको अझ भैरवी पनि थियो, त्यो के छ थाहा छैन हामीलाई, तपाईँलाई थाहा होला।
त्यो कन्फर्म हो। प्रेमगीत 3 कन्फर्म हो। हजुर, बेला अलि अबेला कता छ, भैरवी पनि थाहा छ।
यी हेर्नुहोस् त यहाँ अझै एउटा हातमा पुगेन यता पनि थप्नु पर्ला जस्तो छ गन्नलाई।
हजुर, त्यही मैले भने नि अनाउन्स भएको सबै फिल्महरूको अब नमिल्न सक्छ।
यो मध्ये 6-7वटा नाम लिएँ मैले, कतिवटा छ त्यो चिया होला?
शुभ विवाह,
कुन आयो फेरि शुभ विवाह?
ए यो त काट्नुपर्ने भयो नि त, होइन यो त काट्नुपर्ने भयो।
के भयो?
ठिक छ, यो कुनै एउटा फिल्म छ जुन त्यो पछाडि बन्छ।
जान्छ अब, जान्छ भोलि न्युज दिनुभयो, जान्छ नि,
शुभ विवाह पनि आयो यहाँ फेरि नयाँ।
ठिक छ, यो एउटा कुनै फिल्म हो जुन बन्नेवाला छ, त्यो अर्कै हो।
बन्नेवाला छ त्यो अब उहाँको है फेरि not my.
ल तिमी चुला, तिमी छोड्दैन, त्यो अर्कै हो, त्यो एउटा अर्कै फिल्म हो।
शुभ विवाह, बेला, कबड्डी 3, भैरवी, प्रेमगीत 3, दिपेन्द्र सरकार, केही
कस्तो
हेमराज दाईको छुट्यो।
छुट्याएँ मैले? ए हेमराज दाईको 7वटा भयो।
7।
यो मध्येमा एउटा शुभ विवाह बन्छ सुरुमा थाहा भयो है
यो मध्येमा अब होइन त्यो पनि त्यो छोडिदिउँ मैले, त्यो कुरा नगरौँ होइन, त्यो केही पनि भएको छैन अहिले तत्काल हुने भनेको हेमराज दाईको, अनि त्यसपछि अनि प्रेमगीत 3, त्यति हो।
हेमराज दाईको, अनि प्रेमगीत 3 दुईटा। त्यस पछाडि
प्रेमगीत 3 दसैँमा हो, हेमराज दाईको वैशाखमा हो।
यो वैशाखमा हेमराजीको फिल्म जान्छ, त्यस पछाडि दसैँमा प्रेमगीत 3 जान्छ।
हो, वैशाख जेठमा त्यति हो,
अहिलेसम्मलाई त्यति फिक्स्ड हो।
त्यति हो।
शुभ विवाह कहिले जान्छ थाहा हुन्छ पक्कै।
ल ठिकै छ। होइन, यो राम्रोसँग
यो तपाईँलाई थाहा थियो शुभ विवाहको बारेमा?
होइन होइन, वरिपरि भनेर सुनिरहेको हुन्छ नि त, त्यो त अभियसली अलिअलि I don't know exactly.
अनाउन्समेन्ट गर्नु पऱ्यो नि त। होइन, यो यस्तो हो, यो फिक्स भएको छैन, भयो भने यो पनि एउटा हुनसक्छ। अहिले रिसेन्ट एक दुईवटा मिटिङ भइरहेछ, भयो भने यो पनि हुनसक्छ।
कसको फिल्म हो?
नयाँ प्रड्युसर हो।
7वटा भयो नि त तपाईँको।
डिरेक्टर अहिले 7वटा भइसक्यो मेरो हातै।
ए 8 8 ए
अहिले शुभ विवाह मैले सुरुमै भनेको थिएँ, यहाँ मेरो हात हेर्नु त यस्तो भइरहेछ।
है, यो छोडिदियो, यो होइन, यो फेरि अर्को कन्फ्युजनमा त थपिन्छ। अहिले यसको विषयमा नलागौँ, हुने भयो भने अनाउन्समेन्ट छिटै हुन्छ।
हो, शुभकामना। हामीले तपाईँकै सिनियर आर्टिस्टहरूले पनि भन्नुभएको छ, जसले एडमायर गर्नुहुन्छ, वर्षमा एक दुईवटा दुई तिनवटा फिल्म आओस् भने आओस्। तपाईँहरूले एउटा एउटा भन्नुहुन्छ, दर्शकहरूलाई कुर्दा कुर्दा पनि हैरानी हुन्छ होइन, चाँडो आओस् फिल्म। हाम्रो पनि शुभकामना। तपाईँ थकित हुनुहुन्छ होला है, विशेष म कुराकानी गर्ने कोसिसमा छु कि म अस्वस्थ भएको हिसाबले म यहाँ आएको भनेको मलाई मेरो फ्यान्सहरूले मलाई जति म्यासेज गर्नुहुन्छ मलाई गरी खानै नदिनुहुन्छ भनेर आएको। आज डबिङ पनि छ होइन, सकिन लाग्यो। के भन्नुहुन्छ अन्त्यमा फ्यान्सहरूको लागि, तपाईँको शुभचिन्तकहरूको लागि?
सबैजनालाई अस्ति भर्खर घामजुन भन्ने गीत रिलिज भएको छ।
ए, म त अर्को फिल्म हो कि भनेको।
घामजुन भन्ने त्यो पनि राम्रो टाइटल हो। अनि त्यसपछि त्यही चैत 22मा चाहिँ फिल्म रिलिज हुँदैछ। अब अहिले अब लगभग एक डेढ महिना जस्तो बाँकी छ। तपाईँहरूले सधैँ माया गर्नुभएको छ, यो पालि पनि माया गर्नु होला। अनि त्यही हो, thank you.
त्यही हो, चैत्र 22 गते लभ स्टेसन आउँदैछ, प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु। Love you, thank you Canada Nepal, thank you Madan,
Thank you so much Yamaya, thank you so much
हस् हस्, thank you.
thank you.
Yamaya, thank you.